चाहिँ अलिक राम्रो लानुपर्छ होला यार, अलिक पैसा। रोमनले विदेश जाने बेलामा सुजुलाई इयरिङ छान्दै। हेलो एभ्रिवान, सबैजना नमस्ते and welcome back to our YouTube channel. हामी बिहान बिहानै बुढाबुढी इनड्राइभ बुक गरेर हामी जाँदैछौँ कोटेश्वर।
हामी चाहिँ अहिले राष्ट्र वाणिज्य ब्याङ्क जाँदैछौँ होइन। आज चाहिँ उसको पैसा बुझाउने दिन, अनि क्युआरबाट हुँदैन भनेर क्या, मतलब मोबाइल ब्याङ्किङबाट हुँदैन भनेर। सो त्यही भएर चाहिँ अहिले हामी जाँदैछौँ।
मर्का लागिसक्यो अनिलको बाइक इत्रु इत्रु कुदाउन पनि अप्ठ्यारो।
अनिलको बाइकमा आएको तल के भन्छ दुईजना बस्दा त बम्परमा त भराक्कै ढेलिन्छ, अनि यति सानो छ नि पछाडि बस्ने मान्छे त झर्छ, अगाडि कुदाउनेलाई पनि के भयो अरे झ्याउ लाग्यो अरे उसलाई चाहिँ। सो लगभग लगभग हामी चाहिँ आइपुग्नु लाग्यौँ। गाइज मैले चाहिँ निकालेर ल्याइसकेँ होइन, अनि रोमन चाहिँ पर अगाडि छु भन्दै थियो। अब म चाहिँ रोमन भएर जाँदैछु। मेरो हातमा चाहिँ हेलमेट छ, पुल नकट्नु भन्दै थियो। अब हेरौँ, यो सिधै जाँदैछौँ हामी चाहिँ है। अब एकैचोटि रोमन भए ठाउँ गएर अन गर्छु है त। चाहिँ हामी छौँ लगनखेल,
म चाहिँ चड्डी किन्न आएको छु गाइस, पाटन पाटन होइन, लगन जाउला खेल।
लगनखेल छ। अनि म पनि चप्पल पनि हेर्दैछु होइन। सो राम्रो पाएछु भने किन्ने हो, होइन भने चाहिँ नकिन्ने हो है। किनभने अग्लो चप्पल लाएर लाएर साह्रो खुट्टा दुखिसक्यो क्या। तिम्रो त फ्ल्याटवाला त चाहियो होला रुममा बस्दा,
अनि त्यो छ त घरमा, त्यही ल्याएर खाली खुट्टी हिँड्दा नि त्यही छ।
त्यसलाई जान्छौ? ओके कोही बात नहीं। हामी चाहिँ अब उसको लागि चड्डी हेर्दै हिँड्दैछौँ। छ यहाँ छैन, सबै गर्ल्स सेक्सन मात्रै हो कि क्या रोमन? हेरिदिउँ न त एकचोटि, अब जहिले हिँड्ने बित्तिकै
के अरे
इयरिङ्स हेरिदिउँ न भनेको क्या मैले चाहिँ।
कहाँ छ खोइ?
ऊ यहाँ छ क्या, ऊ जहीँ जाँदा पनि न
कानको टच, कानको चाहिँ हेर्नु कहिले पनि छोड्दैन क्या।
हेरौँ न त के जान्छ र।
ल हेर,
एउटा हेरिदेऊ त, छानिदेऊ। हो त्यो मन राम्रो छ, लु तिमी छानिदेऊ एउटा।
रोमनले विदेश जाने बेलामा सुजुलाई इयरिङ छान्दै। बा यो लगाऊ।
त्यो चाहिँ केमा लाउनु तर तिमीले किनिदिएको पेन्टमा त राम्रै देख्छ त्यस्तो।
ए उयसमा
है
राम्रो छैन है यो त।
अगाडिबाट टप पछाडि तलबाट देखिन्छ नि त।
गाई छानिदिँदैछु म चाहिँ होइन सुजुलाई, दामी दामी।
हेरौँ कतिको दामी छानिँदो रहेछ है त गाइज। उसलाई चाहिँ सानो सानो मनपर्छ है, मन पर्नु चाहिँ।
म त यही मन पऱ्यो।
यो
यो ठिक छैन, मलाई त यही मन पऱ्यो गाइज। राम्रो छ कि छैन यो हेर्नु होला होइन। सो अहिले चाहिँ हामी एकछिन पाटनको बजारतिर घुम्दैछौँ। अब यहाँदेखि हामी घर जानलाई
कसरी छ सबै?
100 रुपियाँ। साडी पिन बाहेक, साडी पिन बाहेक।
हजुर
सारी पिन बाहेक
साडी पिन बाइक सबै 100
हजुर, एउटा प्याकेट भयो फेरि।
एउटा प्याकेटको।
यो राम्रो छैन, यो राम्रो लाग्यो नि तिमीलाई?
ठिकै छ
ठिक छ कि राम्रो छ?
ठिकै छ।
त्यो कालोमा राम्रो देख्छ तिम्रो त, कालो यसमा, त्यो कालो लुगा मैले किनिदिएकोमा।
केमा? ए
ए
अरू हेर्नु नि त, अरू त्यो बाइक
अरू अरू अरू
अलिकति वान पिसहरूमा आउनु हुने खाले हेर्देऊ न।
मलाई के थाहा कुन वान पिसमा हुन्छ कुन केमा हुन्छ। त्यो त अघि राम्रो लागेर मैले ल
ल हामी चाहिँ हेर्दैछौँ है।
धमाधम। सुजुले चाहिँ मलाई सोध्दैछ कुन ठिक छ भनेर होइन, सबै उस्तै देख्छु।
यो र यसमा हौ,
केमा लाउँछु यो?
जेमा पनि लगाइदिइहाल्छ नि, के फरक। त्यो नलानु
नलगा। यो पनि राम्रो छ बरिस गाइज, यो पनि मन पर्यो मलाई चाहिँ होइन।
यो पनि
यो चाहिँ फाइनल छानिसकेँ, लग न 8-9 वटा।
साँच्चै
हावा
भन नि त कुन लानु? यो ठिक छ कि त्यही ठिक छ? तिनवटा होला,
यही लग न, यही लगा भनेको मैले चाहिँ।
त्यो त लान्छु नि,
के अरे?
अर्को पनि लान्छु नि।
ल त्यसो भए ल त्यही एउटा यो, एउटा यो।
निकाल्नु न ल। धेरै लाँदा अलिक कम्ती गरिदिनुहुन्छ?
एउटै रेट हो, रेट घट्दैन नि अब।
गरिदिनु न, घटाउनु न अलिकति।
यसले रेटै घटाउँदैन अरे जसले
बढाउनुहोस् न,
ए किन बढाउनु?
बरु बढाउनु अरे,
हुन्छ जति बढायो बढाउनु बरु,
घटाउने काम चाहिँ नगर्नु होइन,
बढाउने काम गर्नु पर्यो।
सुन्यौ? सो यहाँ चाहिँ मेट्रो हाम्रो के अरे काठमाडौँ पुलिस, ललितपुर मेट्रोपोलिटन पुलिसहरू सबजना तैनात छन् होइन।
धेरै त लाँदिनँ, दुईवटा तिनवटा मात्रै लान्छु।
दुईटा तिनवटा लानु भाउ घटाएर घट्छ ल।
यो
पार्टी कतिवटा लाँदा घट्छ अरे? 12वटा लाँदा चाहिँ घट्छ अरे होइन, एक दुईवटा लाँदा चाहिँ घट्दैन अरे, 100 रुपियाँ खासमा चाहिँ भन्दैछ। अनि उसले चाहिँ हामी कतिवटा लाँदा चाहिँ घट्छ भनेर भनेको 12वटा लाँदा मात्रै घट्छ अरे।
दिएको भने
ए ल ल हैट, हाम्रो दोस्तले पोज कडा दिएर हातमा लाउनेहरू पनि रहेछ र चाहिँ होइन। बाफ्रे, यहाँ कति साह्रो राम्रो, कति राम्रो।
एउटा अर्को छानिदेऊ न लगिहाल्छु। यहाँनिर एउटा अर्को छानिदेऊ न लगिहाल्छु। एउटा अर्को छानिदेऊ न।
अझै अर्को अर्को त कुन छान्ने
यो ठिक छ कि यो ठिक छ कि
यो त सेम टु सेम जुका जस्तै रहेछ, मोटाएर खाएर कुनै कुन भयो जस्तो।
यो राखेर यो लानु मिल्छ कि मिल्दैन भाइ? यो चुटाएछु कि यो होइन,
ल ल अर्को आयो गाई चाहिँ होइन,
यो एउटा
भन्छ भन्दैछ।
यो
यो मुसाहरू चाहिँ हेर न,
खोइ मुसाहरू यो त के गर्नु र म
100 जाने यहाँ छैन, तर पनि छैन।
ए
यो 250, यो 100,
साह्रै राम्रो चरा रहेछ।
यो यस्तोवाला घाँटीको छैन, त्यो सानो सानो हुन्छ नि,
त्यस्तो चाहिँ छैन यस्तो
त्यही मात्र लाने।
ल हेर हेर हेर, खोजीमा हिँडेको अब के को खोजीमा अरे, कट्टु प्यान्टीको खोजीमा हिँडेको अरे ऊ चाहिँ।
ए होइन,
अहिले तर अन्त यो लाइनभरि सबै कट्टु प्यान्टी नै कट्टु प्यान्टी छ।
आयो। ए यहाँभित्र पनि रहेछ त फङ्को क्याफे अरे, फङ्को क्याफे अरे। चस्माहरू चस्माहरू
चस्मा चस्मा
तर छैन
सिटर पनि यहाँ हेरिँदैछ सुजुले चाहिँ। 3XL हुन्छ होला त्यसो भए त, 3XL त छ।
हुनुपर्ने।
मेरो चड्डी पनि हेर्दैछु होइन, चड्डी चाहिँ अलिक राम्रो लानुपर्छ होला यार, अलिक पैसा। हामीलाई चाहिँ भाइले लाँदैछ उसको दोकानमा, कहाँ हो दोकान होइन, पछि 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 आउनु न म लगिहाल्छु नि भनेर भन्दैछ। सुजुलाई चाहिँ झ्याउ लागिसक्यो अरे, स्टोरमा छ अरे, आउनु। हामी जाँदैछौँ स्टोरमा। फुलहरू दामी दामी रहेछ यार यहाँ, फुल हेर न सुजु, अरे बाबा रे, ल कडा रहेछ यहाँ।
ल ऊ चाहिँ यहाँ छान्दैछ त, उसलाई चाहिँ खालि ब्ल्याक, उयो माथि ब्राउन र अनि तल ब्ल्याक भएको पनि ठिकै छ त। उयो ब्राउन कलरको माथि भएको स्टेप, यो पुरै ब्ल्याक छ क्या। हामी चाहिँ अहिले अब भित्र जाँदैछौँ होइन, उसको लागि विन्ड स्वेटर किन्नुको लागि होइन।
यहाँ हेर न,
गोदाम त्यो भित्र फर भएको त नलग है, अब गर्मी छ।
सामान चाहिँ आइसकिसक्यो होइन, के के किनिसक्यो मैले तपाईँहरूलाई देखिसक्नु भइसकेको छ यहाँनिर पजामा।
रोमनको पजामा।
अब तिमी के किन्छौ? सुजुलाई चाहिँ राम्रो लाग्यो अरे चप्पल, ठिकै छ, छन त त्यस्तो नराम्रो पनि होइन।
अब चाहिँ हामी जाँदैछौँ होइन, अनि रोहनलाई चाहिँ बस स्ट्यान्डबाट बसमा जाउँ भनेको कि बसमा उभिसक्दा गर्छ होइन।
म ठ्याक्कै यो जाउलाखेल बस पार्क।
सो अब चाहिँ ऊ पठाउ
हजुर, यो ठुलो के अरे यो बिचमा रुख छ नि यो।
हामी चाहिँ ठ्याक्कै टाइममा जाँदैछौँ होइन, रोमन चाहिँ उहाँ अगाडि छ। हामी चाहिँ अहिले ठ्याक्कै लगभग 3 मिनटको जाममा थियौँ होइन, अहिले त तपाईँहरूले झन् 2 मिनट जस्तो देख्नुभयो। के छ त किन होइन, अनि त्यसै छोडो अहिले यस्तो भोक लागेको छ, यस्तो भोक लागेको छ। लगभग कति बज्यो भन्दा अहिले 4-5 बज्नु आँट्यो होइन। अनि त्यो बिहानदेखि हिँडेकोले गाडीले ट्या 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 टुटुकले गर्दाखेरि टाउको एकदम दुखिरहेको छ क्या, त्यही भएर चाहिँ अब हामी खाजा खान जाँदैछौँ। मेरो बुढो हरायो। ओ रोमन कहाँ हराएको हौ तिमी? मेरो बुढो हरायो गाइज, सिँढीमै। मेरो बुढो यहाँ छ गाइज, देख्नुहुन्छ कि हुँदैन है काले मान्छेलाई। आमा आमा। हामी चाहिँ खाजा खानुको लागि फङ्की हाउस आएको छौँ होइन। अनि यहाँनिर चाहिँ चप्पल खोलेर पलेटी कसेर बस्नुपर्ने अरे क्या। ल त यहाँनिर चाहिँ पहिलेको जमाना होइन, पहिले पहिले घरमा के भन्छ पलेटी कसेर खाना खाइन्थ्यो नि, त्यस्तैवाला छ क्या। कस्तो हुन्छ अरे, अप्ठ्यारो हुन्छ अरे धेरै धेरै के भन्छ डाइनिङ टेबलमा बसेर बसेर चाहिँ बानी हराइसक्यो होइन।
अप्ठ्यारो हुन्छ बस्नु यस्तो बानी नै हराइसक्यो नि, घोडा दुख्छ साह्रै, एउटा दामी झोला नि
सर अर्डर गर्नु होला,
Carlsberg
वाक्कै दिन्छ। अनि यहाँ चाहिँ कस्तो दामी देखेको कि यो चाहिँ।
the funky house. हाम्रो खानेकुरा चाहिँ आइसकिसक्यो होइन। हामी चाहिँ जहाँ गयो नि मोमो मात्रै खान्छौँ, अनि झोल मोमो र स्टिम मोमो छ, मेरो चाहिँ स्टिम मोमो हो, झोल चाहिँ मलाईबाट लाग्दैछ।
स्टिम मोमो।
यहाँ चाहिँ मैले पहिला एकचोटि पसेको तर केही पनि नखाइकन अलिकति काम थियो हतार निस्केको थिएँ। सो फाइनली आज खाने दिन जुरेको छ।
मैले खाएको मात्रै भिडियो बनाएर, सो आज चाहिँ उसले खाएको भिडियो बनाइदिनु पर्ने अरे। कस्तो रहेछ त्यो स्टिम मोमो चाहिँ? सस जहाँसम्म लाग्छ बिटरुटको। सो मेरो भिडियो चाहिँ रोमनले बनाइदिनु होइन, अनि आफ्नो भिडियो त अब आफै बनाउनु पऱ्यो नि त। सो मेरो फर्स्ट मोमो चाहिँ यहाँ।
खानेकुरा चाहिँ सकिसक्यो होइन, सबैभन्दा धेरै खाने चाहिँ सुजु हो है आज।
आमामामा, उतै भाइ, तिमीले मेरो झोल मोमो खाएन?
मेरो स्टिम मोमो पनि खाइसक्यो धेरै।
खाइसक्दा हामी चाहिँ अहिले पानी ए चटपटे खान आएको छौँ होइन। के भन्नु छ?
के भन्नु छैन मलाई, चटपटे बिना बाँच्न नसक्ने मान्छेहरू।
उसले चाहिँ चटपटे नखा भन्दै थियो होइन, तर टमाटर नहालिदिनु है, टमाटर चाहिँ नहालिदिनु है भनेको क्या।
हाम्रो चटपटे धमाधम बनिँदैछ गाइस यहाँनिर। बाफ रे बाफ। ल बबाल चटपटे ल खाऊ।
यहाँ प्याज पो रहेछ त।
दामी छैन, मिठो छैन? हाम्रो झापाको जस्तो अलि हुँदैन नि त डार्लिङ।
दाइ अमिलो हालिदिनु न।
हाम्रो चाहिँ अमिलो थप्ने काम हुँदैछ ट्याक्क। यस
गाई जे जस्तै भन्ने पनि होइन, जो चटपटे लभर हुन्छ, जो चटपटे खाइरहेको छ उसलाई त हुन्छ क्या चटपटेको स्वाद होइन। अब मेरो बुढालाई त जस्तै दिए पनि त्यो चाउचाउ हालेर घोलेर दिइसक्दा चटपटे भइहाल्छ होइन उसलाई चाहिँ।
मिठो थियो, मिठो थियो, मलाई त मिठो लाग्यो यो चटपटे त।
तर त्यो इस
चटपटे भनेको यस्तै हो, कस्तो चाहिँ हुनुपर्छ पुरा उसलाई त चुक पुरै डुबाएर झोल बनाएर होला।
चटपटे भनेको त्यो किक फिल्ममा छैन उयो, त्यो के नाइन्जेलसँग किक मिल्दैन अरे, त्यस्तै क्या चटपटे अरे सिर्फ चाउचाउ मुरै धनियाँ हालेर घोलिदिए जस्तो मात्रै थियो क्या। चटपटेमा पनि एउटा खाँदाखेरि पनि यस्तो मुखमा हालिसक्दा वाला हुनु पर्यो नि त होइन।
नौटङ्कीहरू यस्तै हो क्या,
इस नौटङ्कीहरू यस्तै हो, हो त्यो हो क्या चटपटे। जब खाँदाखेरि चाहिँ जिउमा आनन्द आउँछ त्यो हो क्या। अहिले खाएको त केही नकामको के हो के हो जस्तो भयो क्या, त्यो हुन्छ नि अमिलो।
केही त बुझ्दैन क्या मेन कुरा त्यति हो।
इस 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 चटपटे भनेको कस्तो हुनुपर्छ त? त्यसमा त केही हाल्दै थिएन, चाउचाउ थियो, प्याज थियो, आलु थियो, सक्यो। त्यो न धुलो मसला थियो न केही थियो होइन। अनि मस्त गिलो हालेर अमिलो यस्तो जिउरामा यस्तो खाँदाखेरि हो त्यस्तो हुनुपर्ने हो नि त होइन।
के भयो हावा
अब अरे तिमीलाई त के र न नुन खानु छ न पिरो खानु छ, के र तिमीलाई त जस्तो नुन नहालिकन चाउचाउ घोलेर दियो भने पनि चटपटे हुन्छ होइन। तर
तिम्रो त्यो खाएर चाहिँ खुब ठुलो भयो।
जस झापाको जस्तो चटपटे चाहिँ काहीँ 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 नै पाउँदैन क्या। झन् काठमाडौँमा त मरिकटै पाउँदैन।
झापामा त अनि के अरे नङ लामो लामो, अनि त्यसपछि अनि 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 त्यसपछि के अरे नङभित्र कालो कालो मैला देखेको थिएँ, अनि त्यही मैलाले नि यस्तो मसला टिपेर यस्तरी हालेपछि त अनि मिठो भइहाल्छ नि त्यस्तै।
आहा आमा म खोलिदिनु पर्यो अब काठमाडौँमा झापाली चटपट भनेर।
हा हा सुरुरुरुरुरुरु बहेर हुरुरुरुरुरुरु उडेर लग्यौ नि कमलो मुटु चुडेर।